संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदीले पदीय आचरण विपरीत सेयर कारोबार गरेको निष्कर्ष निकाल्दै तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। सर्वोत्तम सिमेन्टको सेयर बोर्डका अध्यक्ष ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदीले परिवारका सदस्यको नाममा खरिद गरेर पदीय आचरण विपरीत काम गरेको भन्दै चर्को आलोचना भइरहेका बेला समितिले तत्काल छानबिन गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउन सरकारलाई सचेत गराएको हो। नियामक निकाय आफैले पदीय मर्यादा विपरीत सेयर कारोबार गरेकाले तत्काल छानबिन गरी उनीहरूमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन सरकारलाई निर्देशन दिएको समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिए।
नेपाल धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले भित्री सूचनाका आधारमा गरेको भनिएको सेयर कारोबारको सम्बन्धमा अर्थ मन्त्रालयबाट अध्ययन छानबिन भइरहेको जानकारी मान्य मन्त्रीज्यू र अर्थ सचिवबाट प्राप्त भएकोले उक्त छानबिन यथाशीघ्र सम्पन्न गरी आवश्यक कारबाही अगाडि बढाउन र समितिलाई जानकारी गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने।
बैठकले सेयर बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रको स्वच्छता, पारदर्शिता र सदाचारिता, नैतिकता साथै जिम्मेवार र जवाबदेहिता प्रवर्धन गर्न नीतिगत, कानुनी र संरचनागत व्यवस्था गरी समितिलाई जानकारी गराउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ।
हामीले धितोपत्र ऐनलाई अलिकति स्वायत्त अनि उसैले आफ्नो कर्मचारीको जे अलिकति राष्ट्र ब्याङ्क जस्तो नियमनकारी निकायको हिसाबले सशक्त बनाउनुपर्छ भन्ने हिसाबले एउटा मानक चाहिँ राष्ट्र ब्याङ्क भनेर त्यो धितोपत्र ऐन हाम्रो समितिमै छलफलमै भएको भएर त्यो गर्नुपर्छ भन्ने चाहिँ सुझाव पनि दिएका थियौँ। किनभने ऐन हामीसँगै छ, छलफल गर्दा यी विषय गरौँला भनेर। त्यसो भए त्यसमा जो कर्मचारी समेतले पनि संलग्न हुन पाउनु हुँदैन, जो नियामक निकायमा छ उनीहरूको स्वच्छता, पारदर्शिता, जवाफदेहिता र विश्वास चाहिँ आर्जन गर्ने गरी हुनुपर्छ। त्यहाँ काम गर्ने मान्छेको पनि इज्जत पनि होस् र मान्छे डराउने अवस्था पनि होस् भन्नका लागि ती कुराहरू गरेको थियो।
समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सेयर बजारबाट सुनिश्चित लाभ लिन नपाउने गरी आवश्यक कानुन निर्माण गर्न सरकारको ध्यानाकर्षण गराए। उनले सेयर बजारमा सर्वसाधारणको विश्वास आर्जन गर्ने गरी नीतिगत, कानुनी र संरचनागत व्यवस्था गर्न पनि सरकारले ढिलाइ नगर्न नहुने बताए।
अहिलेको नेपाली मनोभाव छ, यसलाई अन्त्य गर्नुपर्छ, यसलाई परास्त गर्नुपर्छ। गौरव गरेर कमाएर चाहिँ मैले कमाएको हुँ, गौरव गरेर म चाहिँ यो चाहिँ खर्च गर्छु, मसँग यस कारणले कमाएको हुँ भन्ने कुरालाई इन्करेज गर्ने परिपाटी ल्याउनुपर्छ। त्यसको लागि त्यो पदमा आउनुभन्दा अगाडि उसले डिक्लेयर गर्नुपर्छ कि मेरो यो सम्पत्ति यो हो, यस बारेमा यो कारोबार मैले गर्छु र म यसरी जान्छु भन्ने कुरालाई कानुनी व्यवस्था गरिदिने त्यो काम चाहियो भन्ने देखेँ मैले यसबाट। नत्र भने यस्ता संस्थामा आउने आफ्नो अनुचित आफ्ना लाभमा चाहिँ काम गर्न थाल्यो भने त्यसले नोक्सान हुन्छ। त्यसमाले त्यहाँ आउँदाखेरिमा नै उसले डिक्लेयर गरेर म यो हो, यस आधारमा मैले काम गर्छु भन्यो भने उसले पछि पनि दुरुपयोग गर्न पाउँदैन।
समितिका सदस्य श्यामकुमार श्रेष्ठले पुँजी बजारभित्र देखिएका व्यथितिको अन्त्य गर्न सरकारले तत्काल आवश्यक कदम चाल्नुपर्ने बताए। उनले पुँजी बजारमा नियामक निकाय आफैले कारोबार गर्न पाउने व्यवस्था उचित नभएको तर्फ पनि सरकारले ध्यान दिनुपर्ने बताए।
नियामक निकाय अथवा त्योसँग सम्बन्धित भएका बजेटहरूको सन्दर्भमा अर्को कुनै एउटा प्राधिकरणलाई दिएर त्यसका बारेमा पनि अपारदर्शिता भएका कुराहरू पनि हामीले सुनेका छौँ। 1 करोड, 2 करोड, 2 करोड, 4 करोड होइन, झनै करिब आधा अरब जस्ता बजेटहरू त्यसरी चाहिँ पैसाहरू त्यसरी चाहिँ नै कारोबार भएको छ र त्यसको यथेष्ट कुराहरू आएका छैनन् भन्ने कुरा पनि हामीले सुनेका छौँ। तर हामी अध्ययन गर्छौँ र यस प्रकारका चाहिँ गतिविधिहरू हुनु भएन। सम्बद्ध पक्षले चाहिँ यसलाई नियन्त्रण गर्ने र सही ढङ्गबाट त्यसको चाहिँ हिसाब किताब के छ, अवस्था के छ भन्ने कुरा हेर्नका लागि, जाँच पडताल गर्नका लागि, फाँटबारीको बारेमा के हो भनेर हेर्नका लागि म अनुरोध पनि गर्न चाहन्छु।
बैठकमा समितिका सदस्यहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री जनार्दन शर्माले नियामक निकाय धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले पदीय मर्यादा विपरीत काम गरेकोमा सरकारको ध्यान गएको स्पष्ट पार्दै उनीहरूमाथि आवश्यक कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरे।
हाम्रो ध्यान बिल्कुल गएको छ। छानबिन प्रक्रिया अगाडि बढेर अन्तिम अन्तिम चरणमा पुगेको छ। अब धितोपत्र बोर्ड र नेपाल एक्सचेन्ज लगायतमा देखिएका समस्याहरूको हामी छानबिनबाट त्यसको सत्य तथ्य बाहिर ल्याउनेछौँ। अब दिनादिन बढिरहेको जो पुँजी बजार छ, यसमा जनताको जुन व्यापक संलग्न छ कारोबारमा, त्यो लगानीको संरक्षण गर्ने, जनताको हित गर्ने कुरामा मन्त्रालय प्रतिबद्ध छ। मैले सार्वजनिक रूपमा पनि यो कुरा भनेको छु कि आम लगानीकर्ताहरूको हितमा आवश्यक कदमहरू मन्त्रालयले चाल्नेछ।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदेले पदीय मर्यादा विपरीत आफ्ना परिवारका सदस्यलाई सर्वोत्तम सिमेन्टको सेयर खरिद गराएको समाचार विभिन्न समाचार माध्यममा आएपछि अर्थ समितिले सो सम्बन्धमा सरोकारवाला निकायसँगको छलफललाई अगाडि बढाएको हो।